जय मसीह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद। जय मसीह। आज बुधबार असोज 13 गते सेप्टेम्बर 29 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 19:1-24। यहाँ यसरी लेखिएको छ।
दाऊदको बिरुद्दमा शाऊल। दाऊदलाई मार्न शाऊलले मानिस पठाए। डाहको आगोले पोलेर शाऊल राजालाई औडाह भयो। डाहले उनको मन मात्र होइन, मस्तिष्कलाई पनि समात्यो। उनी परमप्रभु परमेश्वरको नाउँमा एउटा शपथ खान्थे, तर उनको सोचाइ र काम चाहिँ त्यसको ठिक उल्टो हुन्थ्यो। आफ्नो डाहको मूल दाऊदलाई मार्न शाऊलले अनेक उपाय निकाले। यस रन्कोमा उनी यति पागल भए कि हुँदाहुँदा उनी आफ्नो सम्पूर्ण वस्त्र फुकालेर नाङ्गो हुन पुगे। उनी शरीरमा मात्र होइन तर आत्मा र मनमा पनि कति दरिद्र र नाङ्गा थिए भन्ने यो एउटा उदाहरण थियो। डाह र प्रतिशोधको भावनामा जलेर आज पनि धेरै मानिसहरू निर्लज्ज व्यवहार गर्नसम्म पुग्छन्। मण्डलीभित्र पनि यस्तो कुरा देखिन्छ। के हाम्रो जीवनमा पनि यस्ता निर्लज्ज प्रकारका व्यवहारहरू देखा परेका छन्? यदि हामीले हामीभित्र भएका डाह र अन्य कुरालाई आफ्नो अधीनमा राख्न सक्दैनौँ भने त ती कुराहरूले नै हामीलाई अधीनमा पार्नेछ र हामीलाई नाङ्गो बनाइदिनेछ। पावलले हामीलाई चेतावनी दिएका छन्, तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस्। गलाती 5:15 पद। उनी अझै भन्छन्, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाऔँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। गलाती 5:26 पद। प्रभुको वचनले हामीलाई यी चेतावनीहरू किन दिएका हुन्, हामी विचार गरौँ। हामी डाहलाई त्यागौँ र परमेश्वरको योजनालाई स्वीकार गरौँ। यदि हामीले डाह पाल्यौँ भने त्यसले हामीलाई नै भस्म पार्छ। प्रार्थना। प्रभु येशू, हाम्रो मनमा भएका खराबीहरूलाई हटाइदिनुहोस् र हाम्रो हृदयलाई निर्मल पारिदिनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्।